बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा मैले जिमेल एकाउन्ट कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। पहिला पहिला कम्प्युटर र पिसीबाट जिमेल एकाउन्ट बनाउने गरिन्थ्यो, तर आज म तपाईहरूलाई मोबाइलबाट जिमेल एकाउन्ट बनाउन जाँदैछु। यस बारेमा जान्नको लागि यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला, सायद यो भिडियो तपाईहरूको लागि हेल्पफुल हुनेछ। अब भिडियो सुरु गरौँ। साथीहरू, आज म तपाईहरूलाई यस भिडियोमा नयाँ जिमेल आइडी कसरी बनाउने भन्ने बारे बताउन गइरहेको छु। नयाँ जिमेल आइडी बनाउनको लागि सर्वप्रथम मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि एकाउन्टमा जानुहोस् र एकाउन्टलाई क्लिक गर्नुहोस्। एकाउन्टलाई क्लिक गरिसकेपछि एड एकाउन्टमा जानुहोस्। एड एकाउन्टमा क्लिक गर्नुहोस्। हामीलाई जिमेल आइडी बनाउनु छ, त्यसकारण गुगलमा जानुहोस् र गुगललाई क्लिक गर्नुहोस्। चेकिङ इन्फर्मेसन भइरहेछ, एकछिन वेट गर्नुहोस्। अब हामीलाई नयाँ जिमेल आइडी बनाउनु छ। यसको लागि क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। अब क्रिएट गुगल एकाउन्ट बनाउन लागि आफ्नो पहिलो नाम, फर्स्ट नाम दिनुहोस्। जस्तै मेरो नाम बैकुण्ठ, BAIKUNTHA Baikuntha. र मेरो लास्ट नेम हो पौडेल, POUDEL Paudel. र तपाईँको पनि त्यस्तै गरेर दिनुहोला र अनि नेक्स्ट गर्नुहोला। र यसमा आफ्नो जन्मेको महिना, जन्मेको डेट र जन्मेको साल दिनुहोला। जस्तै मेरो जन्मेको महिना हो अगस्त, त्यस्तै गरी 12 तारिक, त्यसै गरी 1973 सालमा म जन्मेको। र तलपट्टि जेनरलमा फिमेल मेल के हुनुहुन्छ, फिमेल भए फिमेलमा दिनुहोस्, मेल भए मेलमा दिनुहोस्। र म मेलमा हो, म मेलमा दिन्छु। त्यसपछि यसलाई नेक्स्ट गर्नुहोस्। फेरि अब युजर नेम तपाईँले आफ्नो राख्नुपर्ने गुगल आइडी राम्रो खालको, सुहाउँदो खालको राख्नुहोला। जस्तै मैले BAIKUNTHA Baikuntha PDL 123 राखेँ। तपाईँले पनि यस्तै गरी आफ्नो सुहाउँदो आइडी राख्नुहोला। नेक्स्ट गर्नुहोस्। त्यसलाई पनि यो आइडी पहिला कसैले बनाइसकेको हुँदा तलको दुईवटा एभाइलेबल छ, दुईवटा एभाइलेबलमा एउटामा थिच्नुहोस् र थिच्नुहोस्। पौडेल बैकुण्ठ 83 छ, यसलाई थिच्छु म, पौडेल बैकुण्ठ 83। र मेरो आइडी यो हुनेछ, पौडेल बैकुण्ठ 83। नेक्स्ट गर्नुहोस् र क्रिएट पासपोर्ट भनेछ, क्रिएट पासपोर्ट नम्बर, आफ्नो पासपोर्ट नम्बर दिनुहोस्। आफूलाई सजिलो सजिलो नम्बर राख्नुहोला बुझ्ने हिसाबले। र त्यस्तै गरी मैले राख्दैछु। 8वटा भन्दा बढी नगर्नुहोला र कम पनि नगर्नुहोला। त्यसपछि कन्फर्ममा पनि त्यही माथि जुन हाल्नुहुन्छ त्यही नै नम्बर हाल्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोस्। अब बिस्तारै तलतिर आउनुहोस्।
र यस गर्नुहोस्, यसलाई यसमा थिच्नुहोस् र हाम्रो आइडी भेरिफाई हुँदैछ, एकछिन वेट गर्नुहोस्। अब बिस्तारै तलतिर आउनुहोस्। फेरि तलसम्म आइसकेपछि I agree छ, आई एग्रीमा थिच्नुहोस् र यसरी हाम्रो जिमेल आइडी तयार भएर आयो। अब हामीलाई प्ले स्टोरबाट कुनै पनि एप डाउनलोड गर्न सजिलो हुनेछ, आफ्नो जिमेलहरू बन्नेछ र युट्युबमा सब्सक्राइबहरू गर्न सक्नुहुनेछ, सबै काम सजिलो हुनेछ। हस् त, धन्यवाद साथीहरू, यो भिडियो हेरिदिनुकोमा। पछि अर्को भिडियोमा फेरि भेटौँला। हस् त, नमस्कार।